बजारमा मेरो स्टाफहरूलाई पठाएर त्यो भेटियो। त्यो नै चाहिँ खासमा चाहिँ भाङ्गो अथवा चाहिँ भाङको हो, गाँजा चाहिँ। र त्यसमा गाँजाको फाइबर अलिकति उन अरू चाहिँ केही अरू धागोहरू मिसिएर बनेको रहेछ भन्दा सबैले एप्रिसिएट गर्नु हो, नेपाली प्रडक्ट हो, राम्रो हो, झोला मानिसले ल एक एउटा झोला चाहिँ देशको अर्थमन्त्रीले देशको सार्वभौम जनताको प्रतिनिधि संस्था पार्लियामेन्टमा बोकेर जानु पनि मिल्दो रहेछ, फेरि जानु पनि मिल्यो, प्रस्तुत गर्यो, सबैले एप्रिसिएट गर्यो भन्दा गजबको चाहिँ हाम्रो व्यवस्था रहेछ यो। त्यसपछि अब हामी सबैलाई थाहा छ अचारको रूपमा घर घरमा प्रयोग हुन्छ। सबभन्दा चाहिँ अब मूल्यवान अथवा कसैले चाहिँ गाँजा या भाङको चाहिँ अचारको लागि दाना ल्याइदियो भन्दा चाहिँ अलि धेरै महत्त्व दिइन्छ त्यसलाई। अलि गाउँतिर गयो भने अलिकति 1-2 किलो लिएर आयो भने ल्याउनु भएको छ गाउँबाट भन्ने चर्चा हुन्छ। त्यस्तो चाहिँ के अरे यो चाहिँ उत्पादन हो जो चाहिँ खुलम खुला हुन्छ, सबैले प्रयोग गर्छौँ। अलि किमती खालकै मानिन्छ यो चाहिँ, अहिले चाहिँ सम्मान गरेरै दिएको, यसो 1 केजी 2 केजी ल्याइदियो गाउँतिरबाट भन्यो भने भन्ने गरिन्छ। तेस्रो कुरो चाहिँ यसको रेसाबाट कोटहरू, ज्याकेटहरू, जुत्ताहरू पनि बन्छ अहिले। अल्लो या भाङ अथवा गाँजाको रेसाबाट असाध्यै उपयोगी छ। मेरो आफ्नो जिल्लाबाट त कम्तीमा 8-10 करोडको त रेसा नै निर्यात हुन्छ। अलि वैधानिक रूपले चाहिँ ठुला उद्योगहरूले नै यसलाई चाहिँ त्यसको फाइबर लिएर त्यसमा अरू आधुनिक प्रविधिबाट अरू धागोसँग मिसाएर चाहिँ उच्च क्वालिटीकै धागोहरू पनि उत्पादन गरिरहेछ, वैधानिक रूपले चलिरहेछ। त्यसमा करोडौँ करोडको व्यापार पनि छ, यो छ। र गाउँतिर गएर पुरानो परम्परागत चाहिँ अर्थतन्त्रमा हेऱ्यो भने 1 केजी गाँजा या भाङको चाहिँ दाना दियो भने 2देखि 4 गुणासम्मको चामल, बजारबाट चामलभन्दा एकदम पहाडी हिमाली इलाकामा जहाँ चाहिँ विगतमा चाहिँ दसैँ तिहार कुर्नु पर्थ्यो चाहिँ भात खानुको लागि, अहिले चाहिँ एकदम ग्रामीण इलाकामा चामल आफै पुग्छ चाहिँ यो साट्नलाई। त्यस्तो चाहिँ बाटर सिस्टम पनि गाउँ गाउँमा हामी देख्छौँ चाहिँ। एकदम राम्रो चाहिँ कमर्सियल आइटम हो यो। अब यसको डाँठबाट के आउँदो रहेछ, कागज पनि हुँदो रहेछ। भनेपछि यो सबै उपयोगी छ, प्रयोग भइरहेछ। अनि यसलाई चाहिँ खासमा चाहिँ अब चाहिँ हामीले स्वीकार्य छ, यसलाई वैधानिकै छ एक ढङ्गले। गाउँ गाउँमा यो लुकेर गर्ने, अघि डाक्टर साहबले भन्नुभयो कहीँ आर्मी ब्यारेकमा या प्रहरी ब्यारेकमा या पिएफ ब्यारेक या कहीँ डेजिग्नेटेड ठाउँमा सेक्युरिटीसहित बरु हामीलाई रिसर्च गर्न दिए होला भन्नुभयो। त्यस्तो जरुरी छैन, गाउँ गाउँमा उत्पादन छ, सबै छ, सबैले देख्छौँ। फार्मिङ हुन्छ या अब जङ्गलमा आफै पनि उत्पादन हो, यो चिज हो यो। जब यो चाहिँ यसलाई चाहिँ कानुनमा आउँदा असाध्यै कडा छ, तर त्यो एउटा आइटम हो कि लागु औषधको रूपमा त्यो चाहिँ फेरि त्यसको चाहिँ उसकोबाट पातबाट त्यसले चाहिँ हातले मारेर परम्परा रूपले या त्यसको चाहिँ पातलाई चाहिँ अरू केमिकलहरू मिसाएर जब त्यो चाहिँ लागु औषधको रूपमा प्रयोग हुन्छ, त्यो अलिक कडाइ गरिएको छ, प्रतिबन्धित छ, त्यो चाहिँ सही पनि छ आफ्नो ढङ्गले। र ग्रामीण इलाकामा युवाहरूमा चाहिँ यो चाहिँ अलिक कुलत पनि छ फेरि, जहाँ चाहिँ ग्रामीण पनि जहाँ उत्पादन हुन्छ त्यहाँ यसलाई सहज केही पनि छैन, मान्छेले त्यसरी चाहिँ लागु औषधको रूपमा लिँदैन। तर चाहिँ पेरिफेरीका बजार एरियाहरूमा जब आउनु हो भने त्यहाँ चाहिँ अलि यो कुलत नै छ, यसलाई चाहिँ सोध्नुपर्ने पनि छ सायद, हामी त्यो छ। त्यसरी हेर्दा यसलाई यो चाहिँ जो हामी जे गर्दैछौँ त्यसलाई अलिक प्र्याक्टिकल्ली युएनदेखि अरू देशहरूदेखि सबै अनुभव पछिल्लो यसलाई चाहिँ औषधीय रूपमा प्रयोग हुने, इन्डस्ट्रियल उसमा प्रयोग हुने कुराहरूलाई हामीले पनि कानुनी रूप दिनुपर्छ अब भन्ने नै लाग्छ एउटा कुरा। यसरी मेरो आफ्नो धारणा राख्दा यो चाहिँ हामी एउटा खानाको रूपमा दाना प्रयोग हुन्छ, तेल या अचारको रूपमा त्यसलाई वैधानिक गर्ने, रेसा प्रयोग हुन्छ त्यो उत्पादनलाई वैधानिक गर्ने, कमर्सियली रूपमा या चाहिँ इन्डिभिजुअल किसानले उत्पादन जो गरिरहेको छ त्यसलाई आफ्नो एउटा उत्पादनको रूपमा यसलाई वैधानिकता दिने, त्यसको डाँठ लगायतका अरू उपयोगी उसलाई प्रयोग गर्न दिने गरी एउटा कानुनी व्यवस्था हुनुपर्छ भन्ने लाग्छ। जहाँसम्म यसको औषधीय कुरा छ त्यो फेरि लागु औषधको रूपमा पनि प्रयोग हुन्छ। त्यसैले औषधीय रूपमा प्रयोग आखिर उत्पादन छ त्यहीँनिर अहिले पनि प्रहरीले या गृह प्रशासनले सोसाइटीले पनि हेरिराखे रेसा उत्पादनसम्म, कागज उत्पादनसम्म या दानाको रूपमा उत्पादनसम्म कसैले केही लिएको छैन, यसलाई सामान्य रूपमा लिएको चलिरहेको पनि छ। तर जहाँनिर चाहिँ अब जस्तै यो चाहिँ औषधीय जो भन्छ त्यो लागु औषध पनि हो फेरि।
त्यहाँनिर चाहिँ हामी अहिले कडाइ राज्यले गरेकै छ, प्र्याक्टिकली पनि कानुनी रूपले पनि झन् कडा छ, अन्तर्राष्ट्रिय रूपले पनि। त्यहाँनिर चाहिँ हामी सायद चाहिँ अब कानुनी रूपले अलिकति विचार गरेर त्यो हेर्नुपर्छ। त्यसमा हामी कसरी गर्छौँ, कमर्सियली उत्पादन गर्ने त्यो चाहिँ फेरि एक लेभलको व्यवस्थित गर्न सकेनौँ भने अलिक ठुलो डिजास्टर पनि हुनसक्छ। त्यसो गर्दा त्यसलाई त्यसको पातबाट जो हुन्छ त्यसबाट औषधिमा जाँदा रेसासम्म, डाँससम्म, फलसम्म हार्मफुल छैन, उपयोगी भइरहेछ, दुनियाँभरि नै छ। त्यो कुरा चाहिँ फेरि बहुउपयोगी छ, त्यो प्रयोग गर्नेलाई एक रूपले लिनुपर्छ, त्यसलाई कमर्सियलले या इन्डिभिजुअलले गरे हुन्छ, लाइफस्टाइलकै रूपमा छ जनताको। यो एउटा पार्ट भयो। अब अर्को पार्ट चाहिँ जो चाहिँ औषधि पनि हो, फेरि अब त्यो चाहिँ फेरि लागु औषध पनि हो। त्यो कुरालाई कानुनी रूपले उत्पादन चाहिँ गर्ने कुरालाई अब अलिकति चाहिँ परिभाषित ढङ्गले गर्नुपर्छ। त्यसमा जो पाए त्यसले गर्नु हुँदैन, त्यसलाई फेरि निश्चित तरिकाले नै कानुन व्यवस्था साथ गर्नुपर्छ एउटा कुरा। अर्को कुरो चाहिँ रिक्रिएसनल रूपले अथवा मनोरञ्जन या मनोविनोद के भन्छ त्यसको रूपमा प्रयोग गर्ने कुरा छ। त्यो कुरा चाहिँ जस्तै हामी अब म त्यसमा धेरै पोजिटिभ छैन, किन म आफ्नो एरियामा अलि युवाहरू बिग्रेको पर्याप्त देखेको छु। तर फेरि यो इन्ट्रेस्टिङ कुरा जसले उत्पादन गर्छ त्यो बिग्रेको छैन, त्योभन्दा बाहिर जहाँ आउँछ त्यहाँनिर हो। यो आखिर ऊ जस्तै हो, यो चाहिँ मदिरा जस्तै हो। मदिरा उत्पादन गर्ने मान्छे गृहिणीहरू जाँड खाएर सुतिरहेको देखिन्छ, तर पुरुषले उत्पादन गरेर पुरुष चाहिँ लडिरहेको छ, काम गरेर बस्दैन भन्दा यो इन्ट्रेस्टिङ कुरा हो कि। त्यसैले यो चाहिँ स्ट्रिक्ट गरेर कानुन गरेर जरिवाना गरेर हुने चिज होइन, यो चाहिँ सामाजिक चेतनाको कुरा हो, एउटा जागरण कुरा हो। यसलाई एउटा यसको कमर्सियल भ्यालु, इकोनोमिक भ्यालुलाई लिएर फेरि अर्को चाहिँ जहाँ उत्पादन हुन्छ त्यहाँ यसको विकृति छैन, त्योभन्दा बाहिर पेरिफेरीतिर बढी विकृति छ, त्यसलाई पनि फेरि हामीले कसरी हो यसमा चाहिँ यतिसम्म हुनसक्छ कि रिक्रिएसनल रूपले अथवा पर्यटकीय क्षेत्रहरूमा जस्तै क्यासिनो नेपालीलाई खुला छैन नि, चलेकै छ नि त, विदेशीहरू आउँछ, खेल्छ, मनोरञ्जन गर्छ, टुरिज्म हुन्छ, अलिक खर्च हुन्छ, हाम्रो इकोनोमी माथि जान्छ, अलिकति के अरे रोजगारी जेनेरेट छ, त्यस्तै खालको हुनसक्छ। तर त्यो एकैसाथ फेरि हामी एकदम कडा छ, एकैसाथ सबै खोल्दै जान्छौँ कि जान्दैन, यसमा विचार गरौँ कानुन बनाउँदै गर्दा, किन हामी औषधीय रूपले खोल्नेसम्म त जानुपर्छ, किन यसमा चाहिँ धेरै चाहिँ औषधीय गुण अथवा त्यसमा चाहिँ राम्रै ऊ पनि छ, भ्यालु पनि छ, कमर्सियल भ्यालु, त्यसमा जानुपर्छ त्यसलाई। त्यसपछि रिक्रिएसनल उसमा चाहिँ हामी यही स्टेपमा जान्छौँ या यसलाई हामी चाहिँ अलिकति चाहिँ हामी व्यवस्थित गरेर त्यसपछि जान्छौँ। त्यो कुराहरू फेरि राज्यले जिम्मेवारीपूर्वक लिने कुरा हो। हामी अहिले कमर्सियल्ली सोचौँ पैसा आउँछ भन्ने, रेभिन्यू हुन्छ भन्ने मात्रै भन्दा पनि यो चाहिँ जिम्मेवारीपूर्वक फेरि हामी आफ्नो चाहिँ भावी पुस्तालाई पनि सोच्ने कुरा भयो। जस्तो क्यासिनोहरूलाई हामी मोनिटरिङ गर्न सकेका छौँ, नियमन गर्न सकेका छौँ। कहिलेकाहीँ नेपालीहरू गएर म बिग्रे, केही मान्छे चाहिँ सामाजिक अपराध गरे, आर्थिक अपराध गरे भन्ने देखिन्छ, त्यो एकाध घटना त हुन्छ हरेक ठाउँमा। तर यसलाई हामीले निश्चित ठाउँहरू जस्तै क्यासिनो चल्छ त्यस्तै निश्चित ठाउँ, डेजिग्नेटेड ठाउँहरूमा यसमा रिस्ट्रिक्टेड ठाउँहरू बनाएर जहाँ विदेशीलाई मात्रै यस्ता भन्ने हुन सक्छन् त्यो पनि, तर यसको स्टेप फेरि हामी अलिकति यसलाई औषधीयभन्दा अझ कडा गर्नुपर्ने हुन्छ यो स्टेपलाई, यो खालको जस्तो मलाई लाग्छ। यसरी गऱ्यो भने अब र फेरि अर्को चाहिँ यो चाहिँ रिसर्चको रूपमा चाहिँ सायद गृह मन्त्रालयले अब उप प्रधानमन्त्रीले पछि बताउनु नै होला, त्यो जो चाहिँ अहिले चाहिँ लागु औषध सम्बन्धी ऐन छ त्यसैको चाहिँ अलिकति ठाउँ पनि रहेछ, नियमावली बनाएर रिसर्चको लागि दिन सक्ने सायद तत्काल पनि नियमावलीबाट पनि हुन्छ जस्तो लाग्छ। ड्राफ्ट गरेर क्याबिनेट गएर अलि हो भने यति रिसर्चलाई त फेरि खोल्नै पर्यो तत्काल। यो सबै प्रक्रियामा कानुन बनाउँदै जाने, तर अहिलेकै कानुनभित्र पनि रिसर्चसम्मलाई खोल्न सकिन्छ जसलाई। रिसर्च त अब अहिले गाउँ गाउँमा चाहिँ किसानले चाहिँ अनुभवजन्य ज्ञान छ। यो प्रतिवेदन बनाउने साथीहरूसँग गर्दा यति धेरै कुरा मैले केही कुरा गर्दा उहाँहरूलाई निकै कम थाहा रहेछ कि मोटामोटी अन्तर्राष्ट्रिय जर्नलहरू अथवा चाहिँ अरूमा चाहिँ धेरै कम, किन हामी त गाउँ गाउँमा देखिरहेको छौँ, भोगिरहेको छ, के जात कतिलाई त त्यो त्यहाँ बस्ने साथीलाई त्यो कुन जात हो कस्तो हो भन्ने पनि थाहा छ जस्तो लाग्दैन। त्यसैले यसमा चाहिँ धेरै हामी डराउनु पर्ने छ भने यस्तो बनाइयो कि ड्रग भनिसकेपछि अन्तर्राष्ट्रिय रूपले यसमा कडाइ गरिसकेपछि हामी डरायौँ। दुई तिन चारवटा आइटमहरू अहिले प्रयोगमै छ, कानुनी जस्तै छ, मान्छेले बुझेको छ, अन्डरस्टुडमै छ। त्यो फेरि हाम्रो स्वास्थ्यको लागि, हाम्रो समाजको लागि हार्मफुल पनि छैन, त्यो प्रयोग भइरहेको, त्यसलाई वैधानिकता दिने, रिसर्चलाई अहिले खोल्ने र अरू आइटमहरू औषधीय कुरालाई अहिले रिसर्च पछि चाहिँ त्यसलाई अगाडि बढाउने, त्यसलाई कमर्सियलले नै, त्यसपछि यो चाहिँ रिक्रिएसनल कुरा चाहिँ त्यसलाई पनि केही ऊ त कानुनी व्यवस्थाहरू त हुने कुरा हो, तर त्यसलाई स्टेप वाइज गरेर जानुपर्छ होला। त्यसो भएर हाम्रो सोसाइटी पनि बच्छ, हाम्रो भावी पुस्तालाई त फेरि हामी यता उसतिर त लान चाहँदैनौँ। यसरी गर्दा यहाँ एउटा तथ्य सायद अब पछि अध्ययनले पनि देखाउँला, अघि चाहिँ डाक्टर साहबले पनि भन्नुभयो नि 48 घन्टासम्म भन्दा यसको नसा भनेको चाहिँ अब जस्तै सुर्ती खाएर मान्छे नसा लाग्यो भन्ने हुँदैन कि यसको ऊ चाहिँ लागु औषधको जति मात्रा भनियो नि त्योभन्दा पनि आखिर यो चाहिँ नसा लत लाग्ने एउटा कुरा हो। तर मान्छे सुर्ती खाएर चुरोट खाएर कतै झुम्म भएर काम बिगाएर यसो त हुँदैन नि, त्यो स्वास्थ्य कुरा हार्मफुल यसको एउटा कुरा भयो। त्यसरी जार या रक्सी लिएर 1-2 घन्टापछि फ्रेस हुन्छ, काममा हिँड्छ, अरू हार्मफुल हुँदैन। तर यो 48 घन्टा भनेपछि यसबाट पनि देखिन्छ कि अलिकति सोध्नुपर्छ यसमा। 48 घन्टा फेरि 48 घन्टा फेरि 48 घन्टा मान्छे हाम्रो युवा जति झुम्मेर बस्न लाग्यो भने हाम्रो सोसाइटी के होला? त्यसैले यसमा अलिक सिरियसली सोध्नुपर्छ होला। यसको तथ्याङ्कमा वैज्ञानिक आधारमा यति मात्रै यसको लट हुन्छ भनेर मात्रै भन्दा पनि यसको के हो त नि चाहिँ होल उसको चाहिँ भन्ने कुरा त्यो मलाई यति लाग्छ। असाध्यै राम्रो छलफल भयो।